गुड मर्निङ साथीहरू, आज चाहिँ दिदीलाई चाहिँ अनबक्सिङ भिडियो लिएर आएको छु है, छोटो मिठो भिडियो। आज चाहिँ साथीहरू शनिबार हो है, र यो भिडियो रेकर्ड गर्दासम्म र अपलोड हुँदासम्म चाहिँ आइतबार हुन्छ साथीहरू है। र आज चाहिँ साथीहरू यहाँ चाहिँ मेरो बुढाले चाहिँ यो मगाएको रहेछ। खास हामीले चाहिँ यो सामान चाहिँ भाटभटेनीमा गएर हेरेको थियो, त्यहाँ चाहिँ उहाँले खोजेको जस्तो पाएन र उहाँले चाहिँ अनि अनलाइन नै मगाएको है। मैले चाहिँ फेरि भाटभटेनीमा चाहिँ सामान किन्यो भने पर्सेन्ट पाउँछ नि त साथीहरू, अनि पर्सेन्ट पाएर अनि अब 200% पुग्यो भने चाहिँ फेरि केही भाउचरहरू पाउँछ त्यहाँबाट है। अनि मलाई चाहिँ त्यो लोभ लाग्छ, तर उहाँलाई चाहिँ अब फेरि भाटभटेनीमा सामान किन्ने भन्यो भने फेरि रिङ्गटा लाग्छ कि फेरि है। अनि त्यही पैसाले फेरि बाहिर अनलाइनमा फेरि मजा लाग्छ उसलाई र उसले भने जस्तो नै पाउँछ सामानहरू है। र भाटभटेनीमै अर्डर गऱ्यो भने आउँछ होला भनेको थियो मैले, तर चाहिँ फेरि उहाँले चाहिँ अनलाइन नै मगाएको छ। यो चाहिँ आसमाले चाहिँ आफ्नो सायुक भाइको लागि चाहिँ बर्थडे गिफ्ट पठाएको छ है। भाइले चाहिँ म मेरो बर्थडेमा चाहिँ मलाई यस्तो चाहियो भनेर भनेको रहेछ है। र अहिले चाहिँ ऊ चाहिँ एकदम खेलकुदमा एकदमै एक्टिभ भइरहेको छ नि त, त्यही भएर चाहिँ यो चाहिँ खेलकुद सम्बन्धी नै सामग्रीहरू हो। र यसलाई के भन्छ साथीहरू, खै मलाई नाम थाहा भएन, बडी बिल्डरहरूले उचाल्ने कुरा रहेछ कि यो चाहिँ। खै नाम चाहिँ मलाई थाहा भएन है साथीहरू, नाम तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला है। अनि अब यो महिनामा असार महिनामा चाहिँ सायुक भाइको बर्थडे हो नि त, अनि त्यही भएर उसको लागि चाहिँ आफ्नो दिदीले पठाइदिएको छ यहाँ है। अब उताबाट त अब यत्रो 20 किलोको सामान पठाउने त कुरै भएन है, सामानभन्दा महँगो भन्सार नै लाग्छ। त्यही भएर चाहिँ आफ्नो दिदीले चाहिँ पैसा पठाइदिएर बाबाले चाहिँ यहाँ चाहिँ ल किनेर चाहिँ ल्याइदिएको छ 20 किलोको है। यहाँ पनि हामीहरूले चाहिँ त्यो सामानहरू पाउने ठाउँहरूमा गएर हेरेको थिएँ, त्यहाँ चाहिँ 15 किलोको मात्र थियो कि, अनि यो चाहिँ 20 किलोकोमा चाहिँ खै के हो बिचको रड हुन्छ भन्थ्यो मेरो बुढाले, त्यो 15 किलोकोमा चाहिँ बिचको रड हुँदैन भन्थ्यो। अनि उसले अब देखाउँदैछ सामानहरू साथीहरू, हो यो रड रे कि साथीहरू, 15 किलोकोमा यो रड हुँदैन रे कि। र भाइलाई पनि अब खबर गर्नुपर्छ है। खास शनिबार चाहिँ म यो फलामजन्य सामानहरू नलिने भन्छु मैले चाहिँ है, तर उहाँले चाहिँ यस्तो कुराहरू मैले भन्यो भने चाहिँ उहाँलाई चाहिँ रिस उठ्छ। शनिबारको दिनमै झन् आज मैले चाहिँ बल्ल आज भोइस रेकर्ड गर्ने बेलामा पो बल्ल याद गरेको कि सकभर शनिबार चाहिँ यो फलामबाट बनेको कुराहरू नलिने भन्छ नि त साथीहरू है, धर्मशास्त्र अनुसार। र उसले चाहिँ हेर्दैछ साथीहरू है। र साथीहरू अब अन्तिमसम्म भिडियो हेर्नु होला है। यो चाहिँ बिहानको भिडियो हो साथीहरू, 10 बजेको। र बेलुका चाहिँ डाइरेक्ट दिनभरि मैले केही गरेन साथीहरू, घरको काम गर्दा गर्दा म चाहिँ फेरि बाहिर निस्केँ। र आज चाहिँ मैले चाहिँ घरमा चाहिँ त्यो फुलको बुकेहरूमा चाहिँ त्यो प्लास्टिक कभर गरेको थियो। टिकटकमा हेर्न नबिर्सिनु है साथीहरू, देवी गुरुङ नै छ है मेरो टिकटकमा पनि, सुखदेवी गुरुङ नै छ होला साथीहरू है। आफ्नै आइडी नै थाहा छैन है साथीहरू, चाहिँ के होला। मैले चाहिँ फुलको बुकेहरू बनाएको थिएँ नि त। मैले चाहिँ फुलको बुके चाहिँ साथीहरू मैले चाहिँ स्ट्रिट डगहरूको लागि चाहिँ केही सहयोग रकमहरू जम्मा गर्न सक्छु कि भनेर चाहिँ मैले यो सामान बेचेर चाहिँ फुलहरू बेचेर चाहिँ साथीहरू केही रकम जम्मा गरेर मैले कुनै एक ठाउँमा लगेर दिने मैले सोचिरहेको छु है। तपाईँहरूले नि मलाई सपोर्ट गर्न सक्नुहुन्छ है यो स्ट्रिट डगहरूको लागि। मैले चाहिँ यो फुलको बुकेहरू चाहिँ 250 250मा बेच्न लागिरहेको छु बनाएर। र साथीहरू तपाईँहरूले नि कृपया सहयोग गरिदिनु होला दिदीसित फुल किनेर है। र मैले चाहिँ अघि के कुरा गर्दै थिएँ साथीहरू, बेलुकाको कुरा गरेको थिएँ है। बेलुका चाहिँ साथीहरू हामी चाहिँ बुढाले चाहिँ दिनभरि सुत्नुभयो के अरे बुढा, अनि बेलुका 7 बजीतिर चाहिँ हावा खान जाऊँ न भन्यो कि उसले, उसलाई कफी खान मन लाग्यो के अरे। अनि त्यही भएर एकछिन बाहिर निस्केको थियो। अनि धनी भाइकोमा गएर चिया सिया खाएर अनि लेक साइडतिर हेर्न गएको थिएँ कि साथीहरू। अहिले लेक साइडको चाहिँ टुरिस्टहरूको चाहिँ भाइरलै भयो नि त टिकटक फेसबुकहरूमा। त्यो चाहिँ हामीले चाहिँ ख्याल ख्यालको होला भन्ने सोचेको थियो साथीहरू है। कन्टेन्ट क्रिएटरहरूले कन्टेन्ट मात्रै गरेको होला भनेको त रियालिटीमै रहेछ साथीहरू, हेर्नु है। अहिले चाहिँ इन्डियाबाट साथीहरू यति टुरिस्ट आएको छ, यति इन्डियन टुरिस्टहरू आएको छ कि साथीहरू लेक साइडभरि छ कि हेर्नु, हिँड्ने ठाउँ छैन कि। कसरी आयो होला यत्रो इन्डियन टुरिस्टहरू भनेर मैले सोचिरहेको कि। अस्ति नै कहिले हो 10-15 दिन अगाडि जाँदाखेरि पनि त्यस्तै थियो साथीहरू है। अनि टिकटकहरूमा ल अब इन्डियनहरूले यस्तो गर्यो उस्तो गर्यो भनेर एकदम आइराखेको थियो नि त, एकदम धेरै फोहोर मैलाहरू गर्यो भनेर। अनि कि त्यो त होइन होला जस्तो लागेको त साँच्चैको हिजो चाहिँ हामीले रियलमा देख्यो कि हाम्रो बुढाबुढीले है। हाम्रो बुढाबुढी त यस्तो कराएको हेर्नु साथीहरू, मैले चाहिँ बुढालाई चाहिँ मोटरसाइकल फर्काउनु त म त्यसको भिडियो बनाएर त्यो पुलिसलाई देखाउँछु भनेर भनेको थिएँ है। तर मेरो बुढाले चाहिँ भयो फेरि त्यसले उल्टो हामीलाई हमला गर्यो भने भनेर भन्यो कि साथीहरू। अनि त्यही भएर चाहिँ उसले चाहिँ मोटरसाइकल फर्काउन मानेन है। त्यो हाम्रो राजाहरूको दरबारको एरिया जुन त्यो पर्खाल छ नि साथीहरू, त्यो पर्खालैभरि तिनीहरूको त्यो बाहिर के भित्र चाहिँ होइन, बाहिर पर्खालको त्यो बाहिरपट्टि चाहिँ पुरै पार्किङ छ इन्डियन गाडीको हेर्नु साथीहरू है। उता केदारेश्वर मन्दिरबाट यता र यता 0 किलोमिटरबाट ओह्रालो झरेपछि माथि पुरै इन्डियन गाडी मात्रै देख्नुहुन्छ तपाईँहरूले हेर्नु है, त्यति छ कि। अनि हामी त सरर गयो है। अनि त्यो राजाको दरबारको एरियामा साथीहरू पुरा उभिएर सुसु गरिराखेको हेर्नु। म त तिन छक परेको अनि म त कराएँ, ए मुच्चस मुच्चस भनेर कराएँ है। अब कराएर के गर्नु, बुढालाई गाडी फर्कायो भने मानेन है।